फेरि पनि एकचोटि सबैलाई जय मसीह। म फेरि पनि तपाईँको बिचमा परमेश्वरको वचन लिएर आइसकेको छु। आज चाहिँ विशेष हामी हेर्नेछौँ हामीले के गरेर चाहिँ परमेश्वर खुसी हुन्छ, त्यो विषयमा हामी हेर्नेछौँ। अनि आज साँच्चै नै परमेश्वर हामीबाट चाहिँ हामीले के गर्यो भने चाहिँ उहाँ खुसी हुनुहुन्छ, हामी बाइबलबाट हेर्नेछौँ। बाइबलमा हामी धेरै कुरोहरू पाउँछौँ। हामी हिब्रूको 11को 6 पद हामी हेर्नेछौँ है त। आज हामीले के गर्यो भने चाहिँ परमेश्वर खुसी हुनुहुन्छ तपाईँ र मदेखि है। अनि जबसम्म परमेश्वर खुसी हुँदैन त हामीलाई आशिष दिँदैन। ल, अनि हामी हेर्नेछौँ हिब्रू, म पढेर तपाईँलाई सुनाउँछु। हिब्रू 11को 6मा यसरी लेखेको छ, तर बिना विश्वास उहाँलाई खुसी पार्नु असम्भव छ। सुन्नुहोस् है, बिना विश्वास परमेश्वरलाई खुसी बनाउनु असम्भव छ भनेर बाइबलले भन्छ। अनि अझै पनि लेखेको छ यहाँनिर, किनकि परमेश्वरका आउनेले उहाँ हुनुहुन्छ र उहाँलाई के हो, सत्यसित खोज्नेहरूलाई उहाँले इनाम दिनुहुन्छ भनी विश्वास गर्नुपर्छ। हालेलुया। अनि विशेष गरेर चाहिँ परमेश्वर चाहिँ आज के कुराले खुसी हुन्छ भन्दाखेरि चाहिँ तपाईँ र मेरो विश्वासदेखि हो। यहाँनिर प्रार्थना पनि छ होइन, क्रिस्चियन जीवनमा प्रार्थना पनि इम्पोर्टेन्ट छ, प्रार्थनाको जीवन पनि हुनुपर्छ होइन, फास्टिङ बस्नुपर्छ, चर्च जानुपर्छ, बाइबल पढ्नुपर्छ, छ यो छ हुनुपर्छ यो। तर विशेष गरेर परमेश्वर चाहिँ के कसरी चाहिँ हामीले खुसी बनाउन सक्छ भन्दाखेरि चाहिँ विश्वास, बिना विश्वास, यहाँ बिना प्रार्थना भनेन, बिना फास्टिङ भनेन, बिना बाइबल नपढिकन भनेन, तर के भन्यो, बिना विश्वास परमेश्वरलाई खुसी बनाउनु सक्दैन। भनेपछि चाहिँ तपाईँ र मेरो विश्वास चाहिँ एकदमै हुनुपर्ने रहेछ क्या परमेश्वरप्रतिको हाम्रो विश्वास। अब विश्वासको अर्को नाम के हो भन्दाखेरि तपाईँलाई भरोसा। तपाईँ र मेरो विश्वास अनि भरोसा। विश्वासको दोस्रो नाम नै के हो? भरोसा। जसरी हाम्रो छोराछोरीले हामीलाई के गर्छ, बाबाआमालाई भरोसा गर्छ। तपाईँलाई तपाईँको नानीहरूले होइन माग्छ नि त, माग्दाखेरि तपाईँले छैन भन्नुहोस् त, उनीहरूले पत्याउँदैन, किनभने भरोसा छ कि मेरो बाबाआमाले दिन्छै दिन्छ। हालेलुया, बुझ्नुभयो? त्यसरी नै तपाईँ र मेरो विश्वास भरोसा पनि परमेश्वरमाथि हुनुपर्छ। अनि मात्रै परमेश्वर के हुनुहुन्छ, परमेश्वर प्रसन्न हुनुहुन्छ। यो बाइबलले भन्छ। तपाईँ र मैले उहाँमा विश्वास गरेको, भरोसा गरेको उहाँ चाहनुहुन्छ। अझ धेरै अब भन्नु त भन्छ विश्वासी होइन, हामीलाई त्यसै पनि परमेश्वरमा विश्वास गर्ने मान्छेलाई विश्वासी नै भन्छ, तर धेरै विश्वासीदेखि आज परमेश्वर प्रसन्न हुनुहुन्न। किन भन्दाखेरि चाहिँ हो हामी प्रभुमा त आएको छ होइन, हामी विश्वासको कुरा पनि गर्छौँ, तर विश्वास छैन। किन छैन भन्दाखेरि चाहिँ जब हामीलाई आइपरेको बेलामा होइन, हामीलाई परेको बेलामा हामी हाम्रो विश्वास हराइपठाउँछौँ, हामी कता कता विश्वास गरिपठाउँछौँ। यसको मतलब हाम्रो विश्वास परमेश्वरमा छैन। त्यसै कारणले गर्दाखेरि परमेश्वरमा हामीले विश्वास गर्नुपर्छ। त्यही भनेर यहाँ भनेको छ, परमेश्वर चाहिँ विश्वाससँग मात्रै प्रसन्न हुनुहुन्छ। हालेलुया। अनि बाइबलमा हामी पढ्दाखेरि पाउँछौँ पनि, हेर्नुहोस् है, पाउँछौँ हामी। किन परमेश्वर नि यीशु मसीह दुईवटा कुरोले छक्कै परेको छ बाइबलमा। प्रार्थनाले होइन है, फास्टिङले होइन, तपाईँको बाइबल पढाइले पनि होइन, चर्च जावाइले पनि होइन, तर दुईवटा कुरोले यीशु मसीह छक्कै परेको छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा चाहिँ विश्वासले, हेर्नुहोस् है, विश्वासले होइन, कप्तानको विश्वास देखेर परमेश्वर यीशु मसीह छक्कै पर्नुभयो भनेको छ। कत्रो ठुलो विश्वास भनेको छ। बाइबलमा सिर्फ विश्वास मात्रै लेखेको छैन त, ठुलो विश्वास। आज विश्वासीले चर्चमा धेरैले मैले सुनेको प्रचार गरेको होइन, पहिला सायद मैले नजान्दा प्रचार गरेँ होला। आज हाम्रो जीवनमा रायोको दाना जति विश्वास हुनुपर्छ भन्छ होइन, त्यो रायोको दाना विश्वास त त्यो त के भन्छ, नेग्लेक्ट गरेको, त्यो के भन्छ, रद्द गरेको, यीशु मसीहले गाली दिएको पो त, तिमीहरूसँग रायोको दाना जति विश्वास छैन भनेको पो त। तर ठुलो विश्वास हुनुपर्छ, कप्तानको जस्तो। उसले एउटा ठुलो विश्वास गरेको छ, कप्तानको विश्वास भनेको छ। अनि ती नै नयाँ नियममै सुसमाचार पुस्तकमा लेखेको छ, यीशु मसीहले यसो भनेको छ, धेरैको अविश्वासले गर्दाखेरि यीशु मसीह छक्कै पर्नुभयो भनेको छ। बुझ्नुभयो? अविश्वासले। आज दुइटै कुरोले परमेश्वरलाई छक्कै पारेको छ विश्वासीले, एउटा विश्वासले, तपाईँको विश्वासले, एउटा तपाईँको अविश्वासले। हालेलुया। ल, अनि विश्वासले चाहिँ परमेश्वर के हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ। अनि त्यही भएर विश्वास। अनि अर्को ठाउँमा यसरी पनि लेखेको छ विश्वासको विषयमा, सुन्नुहोस् है, धेरै छ बाइबलमा, यसो त धेरै छ विश्वासको विषयमा, लम्बा हुन्छ। म तपाईँलाई सर्टकट आज भनेको परमेश्वरलाई कसरी हामीले प्रसन्न खुसी बनाउँछ भन्ने विषयमा भन्दैछु। त्यो चाहिँ विश्वास नै हो। अनि त्यहाँनिर एउटा मान्छेको एउटा छोरा बिमारी हुन्छ होइन, नक्कुर त्यो चेलाहरूकोमा ल्याएको हुन्छ, निको पार्न सकेको हुँदैन। अनि यीशुलाई बोलाउँछ, त्यहाँनिर हकारेको पनि छ यीशु मसीहले चेलाहरूलाई होइन। त्यति बेला अनि छक्कै पर्छ। अनि एकान्त हुँदाखेरि अनि यीशु मसीहलाई सोधेको छ चेलाहरूले, प्रभु त भन्नुहोस् त, तपाईँले त एकदम निको पारे त हामीले किन सकेन भन्दाखेरि त्यहाँनिर चाहिँ यीशुले भनेको छ, तिमीहरूको अविश्वासले गर्दाखेरि भनेको छ है। तिमीहरूको प्रार्थनाको कमी भनेको छैन, तिमीहरूको फास्टिङको कमी भनेको छैन है, तिमीहरूको विश्वासको कमी भनेको छ। अनि त्यहाँनिर भनेको छ, एक जग्गामा भनेको छ, विश्वास गर्नेको लागि कुनै कुरा असम्भव छैन भनेको छ। आमेन। हामीले जे पनि विश्वासले परमेश्वर प्रसन्न हुन्छ। एक नम्बर चाहिँ। दुई नम्बरमा आज्ञा पालन गरेर, के गरेर अरे? आज्ञा पालन गरेर। हामी त्यो पनि हेर्नेछौँ ल। आज्ञा पालन गरेर सुन्नुहोस् है। एक नम्बर विश्वास गरेर परमेश्वर खुसी हुनुहुन्छ। जति तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ, तपाईँ अन्य भाषामा प्रार्थना गर्दै हुनुहुन्छ, धन्यवाद, गुड, राम्रो हो। तपाईँ फास्टिङ बस्दै हुनुहुन्छ, राम्रो हो। बाइबल पढ्दै हुनुहुन्छ, झन् राम्रो हो। तर तपाईँमा विश्वास छैन भने नि तपाईँको त्यो परमेश्वर खुसी हुनुहुन्न। दोस्रो नम्बर चाहिँ आज्ञा पालन गरेर। म तपाईँलाई पढेर सुनाउँछु है। कलस्सीको पत्री 3 अध्यायको 20 पद यसरी भन्दछ, हे छोराछोरी हो, सबै कुराहरूमा आफ्ना बुबा आमाको आज्ञा पालन गर, किनकि यसले प्रभुलाई साह्रै खुसी पार्छ अरे। हालेलुया। अब यो छोराछोरी भनेको चाहिँ ख्रिस्टमा हामी छोराछोरी है। छोराछोरी भने हाम्रो खालि सानो छोराछोरीले भनेको होइन नि, केटाकेटी भनेको चाहिँ ख्रिस्टमा तपाईँ र म केटाकेटी, ख्रिस्टमा तपाईँ र म छोराछोरी। अनि के हुन्छ, तिमीहरू चाहिँ परमेश्वरमा आफ्नो बाबुको आमा बाबुको आज्ञा पालन गरेर भनेको छ कि आमा बाबुको। यहाँ बाइबलमा के अरे, मेरो अधीनमा बस, परमेश्वरको आज्ञा पालन गर भन्दैन है। पास्टर पास्टरनीको आज्ञा पालन, तिमीहरूको अगुवाहरूको आज्ञा पालन गर भन्छ, अगुवाहरूको अधीनमा बस भन्छ। हालेलुया। आज कोही कोही विश्वासीले भन्छ नि, म पास्टरको कुरा पनि मान्दिनँ, कसैको कुरा मान्दिनँ, सिर्फ परमेश्वरको कुरा मान्छु। गलत हो यो। किन बाइबलले भन्दैन कहिले पनि मेरो कुरा मान, तिमीहरू अरू कुरा मान्नु पर्दैन भन्दैन। तिमीहरूको अगुवाको अधीनमा बस, तिमीहरूको अगुवाहरूलाई आदर गर भन्छ। जसले मलाई आदर गर्छ त्यसले, जसले तिमीहरूलाई आदर गर्छ त्यसले मलाई आदर गरेको, जसले मलाई आदर गर्छ त्यसले मलाई पठाउनेलाई आदर गरेको भन्छ। हालेलुया। ल, अनि यहाँनिर अर्को कुरो के रहेछ, परमेश्वरलाई खुसी बनाउने चाहिँ उहाँको आज्ञा पालन गरेर। आज्ञा के हो? प्रेम। प्रेम, आफ्नो शत्रुलाई प्रेम गरेर। प्रेम कसलाई गर्ने फेरि? शत्रुलाई, दुश्मनलाई, तपाईँलाई विरोध गर्नेको लागि प्रेम गरेर, प्रार्थना गरेर। हालेलुया। ल, दुईटा कुरा, एउटा विश्वास गरेर। विश्वास भनेको के हो? विश्वासको अर्को नाम के थियो? भरोसा। परमेश्वरमा भरोसा, परमेश्वर खुवाउनुहुन्छ जब तपाईँलाई पर्छ नि यो कुराले। दोस्रो नम्बर के हो? आज्ञा पालन गरेर। आज्ञा के हो? प्रेम। बाइबलमा यसरी आज पुरानो नियममा त धेरै आज्ञाहरू छ प्रेम, तर नयाँ नियममा तिनटै कुरा प्रेम, दुईटा होला सायद प्रेम, आज्ञा, त्यो महान आज्ञामा नि प्रेम, आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्नु, अनि प्रेमले चाहिँ सबै व्यवस्था पुरा गरेको हुन्छ भन्छ। आमेन। ल, अनि आज्ञा पालन गर्यो भने आज्ञा के हो? प्रेम, आफ्नो छिमेकीलाई प्रेम गर्ने होइन, एक दोस्रोलाई प्रेम गर्ने, आफ्नो दुश्मनलाई पनि प्रेम गर्ने, प्रार्थना गरिदिने। यो कुराले तपाईँसँग परमेश्वर खुसी हुनुहुन्छ। हालेलुया। तपाईँ साँच्चै नै जीवनमा कमजोरी पनि हुनुहुन्छ, तर तपाईँ परमेश्वर विश्वास गर्नुहुन्छ, भरोसा गर्नुहुन्छ, अनि परमेश्वरको आज्ञा पालन गर्नुहुन्छ भने तपाईँदेखि परमेश्वर खुसी हुनुहुन्छ। हालेलुया। बाँकी अरू जति पनि छ तपाईँले प्रार्थना, फास्टिङ, चर्च जाने, प्रार्थना गर्ने, वचन पढ्ने, त्यो सबै कुरो विश्वास र आज्ञाकारीमा हुन्छ। यो वचनले तपाईँलाई आशिष दिएको।